नेपालमा यत्रो ठुलो विपद पर्दै गर्दाखेरि नेपाल सरकारले एकद्वार प्रणालीबाट मात्रै सहयोगहरू उठाउनको लागि निवेदन गरेको छ। किनभने पहिला 2015मा गएको ठुलो भूकम्पमा होस् या त अस्ति भएको जेनजी आन्दोलनको विध्वंसमा देशैभरिमा अरबौँ खरबौँ रुपियाँको चाहिँ जनधनको क्षति भएकोमा होस्, अहिलेको बाढीमा होस् या पोहोरको सालको बाढीमा होस्, धेरै यसरी आफू खुसी सहयोग उठाउनेहरूले चाहिँ पर्सनल आफ्नो लाभको लागि पनि गरेको चाहिँ देखिएको हुनाले चाहिँ अहिले सरकारले आफै अपिल गरेको छ कि यसरी लापरवाही जसुकैले उठाउन नदिनु होला भनेर पिएमओ अफिस लेखेको एउटा फेसबुक पेजबाट आधिकारिक रूपमा यो कुरा गरेको छ। र रासपा पार्टीले पनि यो कुरालाई चाहिँ जोड दिँदै जथाभावी पैसा उठाउने र सहयोग गर्ने नगरौँ, एकद्वार प्रणालीबाट गरौँ भनेर अपिल पनि गरेको छ। र यो साँच्चै हुनु पनि पर्छ, किनभने जोसुकैले पैसा उठाउँदै गर्दा कहाँनिर चाहिँ दिने भनेर मान्छेलाई कन्फ्युजन हुन्छ, मान्छेलाई दिन मन लाग्ने मान्छेलाई पनि। अनि र अर्को कुरा चाहिँ मान्छे यता विपद परिरहेछ, त्यत्रो ठुलो धनजनको क्षति भइरहेछ, कसैलाई माछा मार्न जानु परेको छ, कसैलाई ग्यास सिलिन्डर बोक्नु खोज्न जानु परेको छ, खोसामार गर्नु परेको छ, होइन? अनि मान्छे चाहिँ आफ्नो ज्यानको उद्धारका लागि चाहिँ अपिल गरिराखेका छन्, रोइ कराई गरिराखेका छन्। कसैलाई चाहिँ यस्तो विध्वंसमा यस्तो देशलाई दुःख पर्दाखेरि पनि के के गरिराख्नु परेको छ, आफा खुसी उ गरिराख्नु परेको छ। यो देख्दाखेरि चाहिँ नि नेपाली कोही कोहीको है एउटा एउटा फाटाफुट्टा यस्ता नमुनाहरू हुन्छन्, यस्ताको चाहिँ संवेदनशीलता चाहिँ हराउँदै गएको हो कि के हो त? यत्रो दुःख पर्दाखेरि पनि मान्छेलाई केही उयो छैन, प्रभाव छैन, आफ्नो लागि आफ्नो उसको लागि माछा मारेर खानका लागि हिँड्नु परेको छ, यिनका दुःख। तर सहयोग गर्ने सबैजनाले एकद्वार प्रणालीबाट सहयोग गरौँ साथी हो। $1, $2, $10, $100, $500 कति सकिन्छ अथवा रुपियाँ कति कुन देशमा बस्नुहुन्छ त्यही हिसाबले थोपा थोपा मिली सागर बन्छ। यत्रो ठुलो धनजनको क्षति भएको बेला हामीले सोलिडारिटी देखाउने, सहयोग देखाउने, आफ्नो चाहिँ माया देखाउने, ऐक्यबद्धता देखाउने टाइम यही हो भन्न चाहन्छु।